दर्शकवृन्द नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार। जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी नन स्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी नन स्टपमा यहाँहरूलाई स्वागत छ। प्रधानमन्त्री बालेन्द्र शाहले जेनजी आन्दोलन सम्बन्धी मानव अधिकार आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री शाहले आयोगको प्रतिवेदन अध्ययन गरी कार्यान्वयन गर्ने बताएका हुन्। उनले विभिन्न समयमा बनेका आयोगहरूको समेत एकमुष्ट अध्ययन गरेर आवश्यक कारबाही गर्ने बताए। मानव अधिकार आयोगको प्रतिवेदन आधिकारिक रूपमा सरकारलाई प्राप्त नभएकाले प्राप्त भएपछि सरकारले नै पूर्ण रूपमा सार्वजनिक गर्ने प्रधानमन्त्रीले प्रतिबद्धता जनाए। त्यस्तै उनले नेपाली भूमि लिपुलेक लिम्पियाधुराको सीमा विवादबारे कूटनीतिक छलफलबाट समाधान खोजिने बताए। लिपुलेक लिम्पियाधुरामा भारत र चीनले बनाएको व्यापारिक मार्गको बारेमा डिप्लोमेटिक नोट पठाएको र जवाफ पनि आएको उनले जानकारी दिए। सांसदहरूका प्रश्नका जवाफ दिने क्रममा प्रधानमन्त्रीले नेपाल भारत सीमा विवादका विषयमा सनसनीपूर्ण दावी गरेका छन्। उनले आजसम्म देशका कुनै पनि प्रधानमन्त्रीले नभनेको कुरा नेपालले पनि भारतको भूभाग मिचेको दावी गरेका हुन्। सांसदहरूको प्रश्नमा प्रधानमन्त्री शाहले नदी किनारमा रहेका बस्तीहरू जोखिममा रहेकाले उनीहरूलाई हटाएको भन्दै भूमिहीन सुकुम्बासीको समस्या दीर्घकालीन रूपमा समाधान गरिने स्पष्ट पारे। उनले 35 वर्षमा नभएको समाधान 35 मिनटमा नखोज्न आग्रह गरे। सांसदहरूले प्रधानमन्त्री बालेन्द्र शाहको एक अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन माग गरेका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा सांसदका प्रश्नको जवाफ दिने क्रममा उनले नेपालले पनि भारतको भूमि धेरै ठाउँमा मिचेको रहेछ भनेका थिए। नेपाली कांग्रेसकी सांसद वासना थापाले नेपालले मिचेको भारतीय भूमिको विवरण पेश गर्न माग गरेकी छिन्। प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा नेपालले पनि भारतको भूमि मिचेको रहेछ भनेपछि उनले यस्तो माग गरेकी हुन्। प्रधानमन्त्रीको कुरा सही नभएकाले रेकर्डबाट हटाउन पनि उनको माग छ। यसैगरी नेकपाका सांसद रमेश मल्लले राष्ट्रिय अखण्डताको विषयमा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति गम्भीर खालको भएकाले यसलाई संसदको रेकर्डमा राख्न नहुने बताए। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी सांसद खुशबु ओलीले प्रधानमन्त्री बालेन्द्र शाहले चीनका विषयमा दिएको अभिव्यक्ति कमजोर रहेको बताएकी छिन्। नेपाल अल्पविकसित देशबाट स्तर उन्नति हुने प्रक्रियालाई 2 वर्ष पछाडि सारिएको विषयमा सांसदहरूको जिज्ञासा मेटाउने क्रममा प्रधानमन्त्रीले चीनको उदाहरण पेश गरेका थिए। उनले छिमेकी राष्ट्र चीन अस्ति भर्खरै मात्र डेभलपिङबाट डेभलपमेन्टमा गएको हो भनेका थिए, जुन भनाइ कूटनीतिक मर्यादा विपरीत भएको ओलीको भनाइ छ। संयुक्त राष्ट्र सङ्घ र अन्तर्राष्ट्रिय निकायहरूले अझै पनि चीनलाई विकासशील देशकै श्रेणीमा राखेको सांसद खुशबु ओलीले बताइन्। प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रम र सरकारका काम कारबाहीलाई लिएर विभिन्न राजनीतिक दलका सांसदहरूले गम्भीर आपत्ति जनाएका छन्। नियमावली बमोजिमको प्रक्रिया नमिच्न जनसरोकारका विषयमा गम्भीर बन्न सांसदहरूले ध्यान आकर्षण गराएका हुन्। उनीहरूले अन्तर्राष्ट्रिय सम्बन्धका संवेदनशील विषयमा तथ्यपरक अभिव्यक्ति दिन पनि प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका छन्। प्रश्न सोध्ने समय र संख्या कटौती गरिएको भन्दै सांसदहरूले संसदीय गरिमा र नियमावलीको मर्म विपरीत सदन चलाइएको आरोप समेत लगाएका छन्। नेकपा एमालेका प्रमुख सचेतक एन महरले सभामुख डोलप्रसाद अर्यालकै भनाई सदनको रेकर्डबाट हटाउन माग गरेका छन्। संसद बैठकमा उनले सभामुखले प्रतिनिधि सभा नियमावली विपरीतका शब्दहरू बोलेको भन्दै रेकर्डबाट हटाउन माग गरेका हुन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेट महत्वाकांक्षी नभएको दावी गरेका छन्। आर्थिक वर्ष 2083-84 को बजेटका सन्दर्भमा आइतबार सञ्चारकर्मीहरूसँग अन्तर्क्रिया गर्दै अर्थमन्त्री वाग्लेले यस्तो बताएका हुन्। जीडीपीको सापेक्षतामा सानो आकारको बजेट ल्याएको उनको जिकिर छ। अर्थमन्त्री वाग्लेले आर्थिक वर्ष 2083-84 को बजेटबारे स्पष्ट पार्दै बजेटको आकार ठूलो नभई राज्यको क्षमता अनुसार सन्तुलित रहेको बताएका छन्। उनले स्रोत व्यवस्थापन र बजेटको आकारबारे भइरहेको आलोचनाप्रति टिप्पणी गर्दै प्रारम्भ बजारमा 25 खर्बसम्मको बजेट आउने अनुमान भए पनि अन्तत करिब 21 खर्ब हाराहारीमा बजेट प्रस्तुत गरिएको जानकारी दिए। अर्थमन्त्री वाग्लेले अर्धवार्षिक समीक्षामा बजेट कटौती गर्ने पाप नगर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले राजस्व सङ्कलन पनि लक्ष्य अनुसार नै हुने विश्वास व्यक्त गरे। विश्व सुर्तीजन्य पदार्थ विरुद्धको दिवस विश्वका विभिन्न देशमा चेतनामूलक कार्यक्रम गरी नेपालमा पनि मनाइएको छ। सुर्तीजन्य पदार्थ र निकोटिनका नयाँ रूपको भ्रम चिरौँ, कुलतबाट टाढा बसौँ, स्वास्थ्य जीवन रोजौँ भन्ने नाराका साथ नेपालमा पनि यो दिवस मनाइएको हो। नेपालमा सुर्तीजन्य पदार्थको सेवनका कारण लाग्ने रोगका कारण वार्षिक 39,200 जनाको ज्यान जाने गरेको तथ्याङ्क छ। विश्वमा सुर्तीजन्य पदार्थका कारण हरेक वर्ष 80 लाख भन्दा धेरै मानिसले ज्यान गुमाउने गरेका छन्। सुर्तीजन्य पदार्थको प्रयोगबाट हुने स्वास्थ्य जोखिम, सुर्ती उद्योगका व्यावसायिक रणनीतिक, सुर्ती नियन्त्रणका लागि चेतना फैलाउने उद्देश्यका साथ हरेक वर्ष मे 31 तारिकमा यो दिवस मनाइन्छ। दिवसका अवसरमा राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रले अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा स्वास्थ्य सेवा विभागका निमित्त महानिर्देशक डाक्टर अनुज भट्टचनले सुर्तीजन्य पदार्थले सेवनकर्ता मात्रै नभई समग्र परिवारलाई समेत असर पर्ने भएकाले सचेतना आवश्यक रहेको बताए। आदिवासी जनजाति चलचित्र महासंघको आयोजनामा आइतबारबाट काठमाडौँमा छैटौं नेपाल आदिवासी जनजाति चलचित्र महोत्सव सुरु भएको छ। महोत्सवमा लिम्बू, नेवारी, गुरुङ, तामाङ, मगर, भुजेल, माझी तथा राजवंशी समुदायका कथानक चलचित्र लागु चलचित्र, वृत्तचित्र र एआई जेनेरेटर वृत्तचित्र प्रदर्शन गरिने महोत्सव निर्देशक सागर केरुङले जानकारी दिए। महोत्सवमा उत्कृष्ट लागु चलचित्र, उत्कृष्ट वृत्तचित्र तथा कथानक चलचित्र मार्फत उत्कृष्ट चलचित्र, उत्कृष्ट निर्देशक, उत्कृष्ट स्क्रिप्ट, उत्कृष्ट अभिनेता, उत्कृष्ट अभिनेत्री, उत्कृष्ट छायाङ्कन, प्रोत्साहन पुरस्कार तथा जुरी अवार्ड प्रदान गरिने आयोजकले जनाएको छ। महोत्सवले नेपाललाई विश्व आदिवासी चलचित्र आन्दोलनको एक सशक्त उदयमान केन्द्रका रूपमा स्थापित गर्दै अन्तर्राष्ट्रिय चलचित्रकर्मी, अनुसन्धानकर्ता, संस्कृति अभियन्ता तथा समुदाय बीच नयाँ संवाद, सहकार्य र वैकल्पिक सिनेम्याटिक विमर्श निर्माण गर्ने विश्वास आयोजकको छ। महोत्सव मंगलबारसम्म चल्नेछ। र चीनलाई हराउँदै नेपाली पुरुष क्रिकेट टोलीले एसियाली खेलकुद छनौटमा विजयी सुरुवात गरेको छ। सिंगापुरमा आइतबार भएको उद्घाटन खेलमा नेपालले चीनलाई 221 रनले हराएको हो। नेपालले दिएको 314 रनको लक्ष्य पछ्याएको चीनले 19 ओभर 2 बलमा 92 रन बनाउँदा सबै विकेट गुमायो। यसअघि टस हारेर ब्याटिङ गरेको नेपालले 20 ओभरमा 2 विकेट गुमाएर 313 रन बनायो। नेपालका कुशल भुर्तेलले शतक बनाए। भुर्तेलले 43 बलमा 16 छक्का र 5 चौकाको मद्दतमा 129 रन बनाएर आउट भए। टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालको यो दोस्रो धेरै रन हो। यसअघि सन् 2023मा नेपालले एसियाली खेलकुदमा मंगोलियासँगको खेलमा 314 रन बनाएको थियो। चीनसँगको खेलमा कुशल भुर्तेलले 9 ओभरमा 6 छक्का प्रहार गरे। उनी यो कीर्तिमान बनाउने नेपालका दोस्रो र विश्वका छैटौं खेलाडी हुन्। यो जितसँगै नेपाल समूह ए को शीर्ष स्थानमा छ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टप। नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.